हेलो दर्शकवृन्द, हामी फाइनली यो आरआर मल्टिपल क्याम्पसमा चाहिँ पुगिसकेका छौँ। तर मेरो साथीभाइ ग्याङहरू चाहिँ अझैसम्म आएको पनि छैनन्। यहाँ के अरे भेदासको साथीहरू चाहिँ टक्कै भेट भइसकेका छन्, त्यही भएर उनीहरूसँग चाहिँ बसेर कुराकानी। घाम एकदमै लागेको छ, प्लस अझै स्टुडेन्टहरू चाहिँ देख्न पाइएको छैन भनौँ। एक दुईजनाको चाहिँ डाटा कलेक्सनहरू भइरहेको छ। ठिक छ, फाइनली हाम्रो एभरेस्टको केटाहरू पनि आइसकेको छ। प्लस अब हामीले चाहिँ डाटा फिलअप गर्नको लागि आरआर क्याम्पसमा चाहिँ रोकिरहेको छौँ। स्टुडेन्टहरू चाहिँ त्यति साह्रो चाहिँ आएको छैन अहिले बल्ल। घाम एकदमै हाम्रो भेदासको स्टुडेन्टहरू बिस्तारै डाटा कलेक्सनहरू भइरहेको छ। खै कहाँ छ?
हजुरहरू पनि इन्ट्रान्सको लागि हो?
एक्सक्युज मी, हजुर, दिन आउनु भएको इन्ट्रान्स? ल यसो यो पेन पनि लिनुहोस् अनि यसो नाम र फोन नम्बर फिलअप गरिदिनुहोस् न है। अँ पर्छ। हाम्रो एभरेस्ट कलेज थापाथलीबाट हो, त्यही भएर चाहिँ गर्मीले पागल भइएछ सबैजनाले हम्किँदै यहाँ सबै पेम्पलेट के के बाँड्नको लागि चाहिँ आउनु भएको छ हामी जस्तै। हाम्रो बल्ल डाटा चाहिँ तिनवटा भयो, प्लस 21वटा डाटा चाहिँ मैले पहिलेदेखि नै कलेक्ट गरिसकेको थिएँ यहाँ सबभन्दा चाँडै आएर। अब चाहिँ यहाँ को हुनुहुन्छ खै? अरूभन्दा पनि यो समर सिजनमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या घामले चाहिँ, जस हामीले भनिराखिएछ। यो यस्तो गर न, यो छातालाई एकचोटि राखिदिउँ, किनभने जबसम्म ल सबैजनालाई चाहिँ नमस्कार। चाहिँ यो हामीले चाहिँ यो होइन लेख्नु न के छ र होइन, लेख्नु। तिन चारजना बल्ल आउनु भएको छ स्टुडेन्टहरू चाहिँ। Everest College one of the top and best college. मजाले लेख्नु, मजाले। हजुर पनि हो? ल एभरेस्ट कलेजमा एकचोटि भिजिट गरिदिनु न है, राम्रो छ। केही पऱ्यो भने, केही कुछ पऱ्यो भने म पनि एभरेस्ट कलेजमा बिसिए पढिरहेको अहिले फोर्थ सेमेस्टर, एकदम राम्रो छ। अनि हजुरहरूको पनि लगभग भविष्य एकदम सुमधुर हुनेछ भन्ने अपेक्षाका साथ हजुरहरू एकचोटि भिजिट गर्नु होला। Thank you so much.